मेरो एकमात्र मायालु। यस्तो पोचा मनपर्छ तपाईँलाई? अँ होइन ल। हेलो गुड मर्निङ सेवारो, welcome back my YouTube channel. अनि आज चाहिँ खुसीको दिन हाम्रो लागि चाहिँ, किनभने कान्छा दाजुको लगन हुने दिन। अनि अघि बिहानै उठ्यौँ हामी, मैला मुछ्यौँ अनि यहाँ सबैजना भेला भएर तर्खर यताउता सबैले आफ्नो काम गरिराख्नु भएको छ। यहाँ हाम्रो भाउजू खालु यसरी गफ गर्नुहुँदैछ। के कस्तो छ तपाईँहरूलाई चाहिँ? I hope कि तपाईँहरूलाई चाहिँ एकदम राम्रो छ होला। तपाईँहरूलाई राम्रो नभए पनि मेरै लागि होइन राम्रो हुनु होला। अनि म चाहिँ तपाईँहरूलाई धेरै माया गर्छु, मलाई पनि तपाईँहरूले मलाई पनि धेरै माया गर्नु होला होइन। त्यसो भन्दै के भन्नु मलाई भन्नै आएन होइन, बोल्नु नआए पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो भाउजू बेहुली भाउजू कति भाग्यमानी दुई दुईचोटि बेहुली हुनु पाउनु एउटै मान्छेसँग त पनि होइन भाउजू। यहाँ हेर्नु न त एक झलक तपाईँ पनि। अनि यहाँ अरू भाउजू हुनुहुन्छ। अब कान्छा दाजु डन पिठो मोल्दै हुनुहुँदो रहेछ।
मैले त एकै ठाउँमा राम्रो मोल्नु पऱ्यो भनेर।
सादो तरिकाले चाहिँ खासमा रोटी बनाउने हो। रोटी अब अहिले पहिला त्यो रोटी खान्थ्यो, अब रोटी खानु छोड्यो मान्छेहरूले, अब चाहिँ पुरी बनाउँदैछौँ हामी होइन तुम्बा? अँ अनि हाम्रो मिलन तुम्बा हेर्नु न तुम्बा एकचोटि, तपाईँको साथीहरूले नि हेर्छन् क्या। अनि रोटी चाहिँ त्यहाँनिर हामीले पोल्यौँ न, किनभने हामीलाई जिरो टाइममा भयो नि त त्यो कुरा। पुरोहितहरू पनि भ्याउनु भएको थिएन, अनि जिरो टाइममा भएर हामीले चाहिँ पुरी सब्जी बनाउने भयौँ। फुपू अनि पुरी सब्जी बनाउने भयौँ। म त्यता माथि किन चढेको भने फोन चार्जमा राख्छु, अनि फेरि भरे भरेको म क्लिप देखाउने नै छु। आज बेलुका मैले फोन चार्जमा राखेको थिइनँ, त्यही भएर। अनि हाम्रो भाउजू रेडी हुनुभयो होइन। ऊ शिरबन्दी लाउनुपर्छ पहिला भाउजू।
ए पहिले शिरबन्दी हो, यसको माथि लाउने होइन?
अँ अँ होइन, शिरबन्दी लगायो अनि त्यो चाहिँ माथिबाट। अनि हाम्रो भाउजू चाहिँ रेडी भइसक्नुभयो, देख्न सक्नुहुन्छ भाउजू। यता हेर्नुहोस् त, तपाईँको यो लुगाको डिजाइन कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने मसँग सम्पर्क गर्नुहोला। यो डिजाइनर चाहिँ म हो, अन्तर्राष्ट्रिय बेइज्जत गर्न आँटेँ। भाउजू म जान्छु ल, म चाहिँ स्कुल जाँदैछु, आज स्कुल लाग्छ, शोक मनाउनुहुन्छ अरे स्कुलमा।
जानुहुने?
अनि म गएँ भाउजू, आउँछ नि अहिले, लुगा नखोल्नु नि फेरि, म आएर फोटो खिचिदिन्छु। अनि अब म चाहिँ यहाँदेखि लागेँ। काका काका स्कुल ढिलो भयो, आउनु त लु।
पुरी पुरी पोलेको देखाउँ, सब्जी पकाएको देखाउँ, के
ए ला पुरी त अनि अलिक भएन रहेछ नि त।
यहाँ हेर्नु यस्तो यो भएन अनि यतिको हेर्नु त।
होइन अलिक तेल होइन, मतलब तेल चाहिँ होइन, तेल चाहिँ तातेन, के भन्नु खोजेँ मैले, आगो होइन काका।
अलि धेरै होइन, आगो लु तैँले लाउँदै गर्नु यो म पुरा।
अब म चाहिँ यहाँदेखि गएँ स्कुल, मलाई हतार भयो भाउजू, प्लिज म गएँ ल। अघि देखाएको छु त्यो पनि देखाउनु ल, तर पनि यहाँ हेर्नु होला हाम्रो रिक्सा डनले पेलेको रहेछ। यता हेर एकचोटि। हो नि त, मेरो बहिनी हो नि त त्यो होइन, क्यामेरा देखेपछि हेलो भनिसकेपछि मेरो भाइ बहिनी भनेर सोच्नु। अनि स्कुलमा चाहिँ अब त्यस्तो समस्या छ होइन, अब तपाईँहरूलाई कति भन्नु त्यही समस्या छ भनेर। म चाहिँ भरे भोकाउँछु होला, यो बोकेर जान्छु। अनि म चाहिँ अब खाजा खाएको छुइनँ, यही बोकेर गएँ, सोचो सोचो केही नलागोस्, भाग्यमानी हुनु माया। अब म यहाँदेखि चाहिँ लागेँ, काका गएँ।
ल
अनि बेहुला फुलमालाले सजाई भुँडी चाहिँ के हो यस्तो। कान्छा दाजु यहाँ देख्न सक्नुहुन्छ लिम्बूको ड्रेस चाहिँ यस्तो हुन्छ होइन, साधु तरिकाले बिहे गर्दा चाहिँ यस्तो तरिकाले हुन्छ। बस्दै गर्नु, म आइहाल्छु।
कुको पनि भएन।
ल ल ल, हाम्रो सन्तोष दाजुले बनाइदिनु हुँदैछ नि त।
यहाँ बस्छ।
लु गएँ ल दाजु, म चाहिँ आइहाल्छु नि। म चाहिँ स्कुल आएको थिएँ, अनि स्कुलदेखि अहिले फर्किसकेँ। आज चाहिँ यस्तो शोक मनायौँ हाम्रो स्कुलमा। हिजो अस्तिको दिनदेखि नै छुट्टी छ हुन त, 2 दिन, आजसम्म 3 दिन हुन्छ। आज चाहिँ शोक मनाएको नानीहरू स्कुल आएर छुट्टी भयो। अनि यस्तो नराम्रो लाग्छ अब फेरि, अब के भन्नु नि, फेरि पनि हेमभाइको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। म चाहिँ दाजुको घर पनि आइपुगेँ। मलाई माथि महेन्द्र सरले लिफ्ट दिनुभयो नि त, अनि महेन्द्र सरसँगै आएँ। यो यसरी त्यो हेमभाइको कुरा ल्याउने बित्तिकै, हेमभाइको कुरा गर्ने बित्तिकै चाहिँ मन साह्रो खिन्न हुन्छ कि। त्यतिको उमेरको मान्छे, फेरि त्यस्तो इमानी मान्छे।
अनि हाम्रो स्कुलमा चाहिँ अब 13 दिनसम्म भाइ खसेको 13 दिनसम्म त्यहाँ फोटो राखेर दियो बत्ती बाल्ने कार्यक्रम रहेछ। मतलब त्यो भनिन्छ नि 13 दिन काम होइन्जेलसम्म कसैले बत्तीहरू बालिराख्छ नि, त्यस्तो गर्ने भनेर त्यहाँ कुरा गर्नुभएको थियो। अनि स्कुल छुट्टी भयो अनि म पनि आएँ यता। अनि अब भाइको स्वर्गमा बास होस्, अरू त के भन्नु र। अनि म चाहिँ घर आइपुगेँ। अब चाहिँ
यो खै पछाडि यसो गर्नुपर्ने रहेछ।
कतिलाई उडाउनु पर्छ अरे नि त। अनि
एकछिन अझ होइन, अब बेला आउँछ समय।
आइपुगेँ।
कति छिटो
म छिटो आउँछु नि,
हावा छ कि त उड्छ
म हावा पखेटा मात्र छैन नि त, नभए त चराइ हुन्थ्यो होला नि। अर्को छोटो म यता जान्छु तुम्बाहरू।
मुन्दाङ्गी
ले उगारेर देखाउनु न। होइन भाइ, अब चाहिँ म निस्किन्छु यहाँदेखि। ल अब चाहिँ म गएँ तुम्बाहरू बाहिर। दिनु, म आइहालेँ। यहाँ क्यामेराम्यान छुट्यो भइसक्यो। म कस्तो ढिलो भएछ नि त।
एकचोटि सेवासी गर्नु।
यो लोकन्ते लोकन्तिनीहरूले चाहिँ यो कण्ठहरू बाहिर झिकिदियो त केटाकेटी हो।
एकछिन सेवा।
सेवा चोक्यौ कत्रो गाला हौ।
सेवाको।
ए त्यो त अघि पो लगाइदिनु पर्थ्यो त।
हो यसमा
बायाँ हातमा लाउँदा, कान्छी औँलीमा लाउँदा पनि हुन्छ, साइलीमा लाउँदा पनि हुन्छ।
छुट्टै छ नि काका हो। ठिकै छ।
ए त्यो त अघि पो लगाइदिनु पर्थ्यो। त्यो
स्वयम्वर चाहिँ छुटेछ। तुम्बा र हाम्रो काकाले चाहिँ बोलाउनु भएको रहेछ, तर मैले सुनिनँ। ठिकै छ, स्वयम्वर छुटे पनि म भरे फोटो राम्रो खिचिदिन्छु दाजु भाउजूको। अब चाहिँ म बाहिर गएँ पर काम सघाउनुलाई। घाम लाग्दै मर्दै घाम लाग्दै मर्दै गर्दैछ गर्नु चाहिँ। कहाँ जान आँट्नु काका? ए अनि अहिले चाहिँ हाम्रो फुपू पनि तयार परेर चटक्क भएर निस्किसक्नुभयो।
निस्किने। यसलाई चाहिँ साह्रै यो बोकेर हिँड्छ कि
कान्छी यहाँ हाम्रो बहिनीलाई
हेर अहिले उनीहरूले यसलाई चाहिँ
कान्छी दिदी अब तपाईँ त्यो छोडिदिनु त, चिया यता अरूले बाँड्छ। हामीलाई नखिचाउ न, हाम्रो यहाँ कपालै कस्तो कस्तो छ। यो रास चाहिँ खिचेर हुन्छ, अरू चाहिँ।
रास चाहिँ खिचिदिनु भाउजू, मान्छे चाहिँ होइन। अन्त फोटो त खिच्ने हो नि होइन भाउजू? ठिक छ नि होइन? दाजुलाई के सन्देश दिनु चाहनुहुन्छ कि?
सन्देश दिनु केही छैन है।
एकदम सिना भाउजूले बुधे दाजुलाई तपाईँको चाहिँ ए ए ए होइन सोल्टीहरूलाई कुटे होइन, कुटे खाने काम नगरौँ। तिमीले खायो कि छैन हिउँसोमा? न खाएको छैनौ? हँ के लिन आएको? लु आमा छोरी यहाँ देख्न सक्नुहुन्छ। अँ हिउँसोमा लानिदिन्छु, खाइसक्यो भने फेरि थपिदिन्छु ल। एक ठाउँ बसेर खाऊ ल। ज्याक तिमी नि आऊ खानु। ए काका ल ल, म झन् ठुलो मान्छे आएँ।
हो।
म त ढिलो।
भाइ दाजु
मेरो भाइ नि।
भाइ हो र?
अँ
दाजु नि म। धेरै दाजु नि म। ल सक्यो आजलाई सक्यो होइन?
सकिएछ। म चाहिँ ढिलो जेमा नि ढिलो आइपुग्दो रहेछ। जाउँ कान्छा दाजु पर पर अब खाजा साजा व्यवस्थापन।
होइन भाउजूहरू छ नि त हौ। अनि भाउजूहरू लु लु लु
ए मलाई पनि ढोक्नु है कान्छा दाजु आज त।
भाउजूहरूलाई सब
खुम्ची नै अलि आज सेवा गर्नुपर्छ।
त्यो यता आउनु
भयो तुम्बा कति राम्रो निस्केको छ फोटो होइन। मैले फोटो पनि खिचिदिइसकिसकेँ। हाम्रो तुम्बा हेरौँ भनेर आउनुभयो। यहाँ देखाउँछु म ल तुम्बा।
भयो।
कसले के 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 यताउता गर्दै खाँदै गर्नुहोस् है। सबै परिवारहरू चाहिँ अब यताउता भयो। दाजु भाउजू पछाडि घर पछाडि जाउँ। तपाईँहरू पर के के खाँदै गर्नु, भोक लाग्यो त म पनि सिरियसै छु होइन, तर पनि मेरो एकमात्र मायालु।
यसलाई भने।
कहाँ दुख्ने गरी गरेँ त?
ए मेरो के
कस्तो झन् माया गरेर गयो तपाईँ। कम्ती साह्रो दुखाउनु भने पख्नु, एकछिनमा फेरि भेट हुन्छ हाम्रो। यस्तो पुछ्नु मनपर्छ तपाईँलाई? अँ होइन ल, भाउजू लजाएर शिर। ए प्यार किया त डरना क्या, अब शादी किया त डरना क्या। कति काम लाग्यो लाग्यो नि।
यहाँ मेरो यस्तो फोटो खिच।
ह्याप्पी बर्थडे टु you जी।
यहाँ हेर कान्छी, बुके दिएको खोइ, यहाँ एउटा फोटो खिच ल।
कस्तो ल ल रेडी 1 2 3 स्टार्ट।
फोटो खिचेको
मोटु पत्लु की जोडी, मोटु और पत्लु की जोडी। लु जाउँ अब, यस्तो राम्रो राम्रो फोटो खिचिदिएको छु मैले कान्छा दाजुलाई। हुन्छ भाउजू, यो चाहिँ मेरो यस्तो कस्तो भिडियो बनाइदिनु। लु जाउँ, भोक लागिसक्यो होला हौ तपाईँहरूलाई, जाउँ। अब चाहिँ हामीले फोटो खिचिसक्यौँ। नानी तिमीलाई गर्मी भयो छोरा? गर्मी भयो नानी तिमीलाई? भाउजू जानुभएको? ल जानु है। ल ल
यस्तै छ है।
कान्छा कान्छी
तोमा तपाईँ जाने?
जाने नि छोरी, माया गरेको नि।
ल अरे काकी।
लु होइन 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 लु छोरी, लु बस्नु ल।
होइन होइन, म त्यस्तो खालको माया गर्दिनँ, आउनु। मेरो तुम्मा बाई बाई तुमी डन। अनि हामी चाहिँ फोटो खिच्यौँ। नाम्बिन के भयो नानी? के भयो? धुलो लगाइदिएको? अँ त्यो जुठो। ए केही हुँदैन केही हुँदैन। ल अर्को पानी ल्याएर खानुपर्छ नि अहिले। बस्नु है तुम्बा।
भयो।
अँ फोटोहरू खिचिदिएँ। यहीँ हुनुहुँदो रहेछ। अँ अनि भोलि म भरे घरमा गएर आमालाई सोध्छु कि भाइ। अनि म चाहिँ मेरो मुस्लुङसँग के गफ गर्दैछु भने, मुस्लुङ चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो सुन्तले माइला तुम्बाको नाति, जेठा छोराको जेठा छोरा, एउटा छोरा मात्र हो ऊ पनि। अनि यो मेरो भाइ हो। अनि मेरो भाइ चाहिँ अब स्टार हो, टिकटक स्टार। अनि यो र म चाहिँ भोलि हामी प्लान गर्नु आँटेको छौँ होइन भाइ? सबै सक्सेस भइसकेको छ कि छैन सामानहरू?
सबै
छ। ए भोलि म हामीसँगै रहनु होला। म मेरो भाइ र म कहाँ जानेछु भनेर तपाईँहरूलाई देखाउने नै छु।
भ्लगमा चाहिँ मुजुलुङको एकदम बेसी होला होइन बिहेको चर्चा।
अनि आमा चाहिँ यहाँ मखै परेर हेरौँ।
तिनवटा राँगा काट्छ अरे होइन,
अँ हो मुस्लुङ,
तिनवटा राँगा काट्छु भन्छ,
ए ल काट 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 मेरो भाइ।
काट्दै काटिन्छ।
तिनवटा राँगा काट्छ अरे।
अनि भोलि चाहिँ मसँगै रहनु होला। भोलिको भ्लगमा चाहिँ किन मसँग रहनु भने म मेरो भाइसँग माथि जानेछु अमरपुर डाँडा। अनि क्यामेराम्यान चाहिँ मेरो काका आयो तिनीहरूले।
खै भन्नु सुन्दैन।
पानीले भिज्यो भने त हुन्छ।
अमे के हुन्छ?
हुँदैन अब त, अब चाहिँ धुनु ल मङ्गल, हात निको भइसकेछ मङ्गलको अब।
निको भयो, निको भयो। खुर्सानी खाने टमाटर यिनीहरू।
यो चाहिँ के हो भने विशेष माङ इङ्घङ चाहिँ भएर भक्तजनहरूको घरमा, प्रत्येक भक्तहरूको घरमा यो माङको चिठी सापसक सबै
हजुर।
आहा न दुवैजना।
भक्तजनहरूको घरमा पुग्नुपर्ने र यो चाहिँ गुरु गुरुआमाहरूबाट उहाँहरूले
लु यता बस।
अभिनन्दन गर्नुभएको उहाँहरूले भन्नुभएको।
यो दुईजनालाई पनि
फेरि कत्रो ठुलो रहेछ यो।
दादा दादा पो गर्छ त दादा।
ओ तागेरा निमागु माङी सेवारू मिनिमाङ मेन्धामाङ निसेमाङ सेखामाङ आनुमाङ तुनुमाङ मोजोलुङ खेजोलुङ माङ माङ खेमाङ चेसेखमाङ खेमाङ महिगुङ औँसीमाङ केसी मेन्द्र पानुमाङ आत्मानन्द माङदा पुजेले प्रत्येक भक्तहरूमा माङिङहरू आएको छ। यहाँ अब सर्वप्रथम आर्थिक समिति गोकुमार लिङ्देनजी हुनुहुन्छ र उहाँ सम्पूर्ण कुराहरू वस्तुगत रूपले।
अब चाहिँ साँझ पर्नु लाग्यो, देख्न सक्नुहुन्छ पानी पनि पर्ला पर्ला जस्तो, कस्तो अँधेरो भएको थियो योभन्दा अगाडि चाहिँ। अनि मैले भिडियो बनाइनँ, म चाहिँ नुहाएँ किनभने टाउको साह्रो चिलायो। अनि तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु टाउकोमा चाया परेको छ भनेर। अनि म चाहिँ नुहाइधुवाइ गरेर परिसाबारी जाँदैछु किनभने मलाई धनियाँ चाहिएको छ। अब आज चाहिँ म यहाँदेखि खाना खाएर बेलुका मात्र जान्छु होला घर। दाजुले एकछिन बस भन्नुभएको छ। अनि आखिरमा भोलि स्कुल छुट्टी नै छ नि त मेरो, भोलि आइतबार हो, अनि भोलि छुट्टी नै छ। अनि म चाहिँ अब भोलि मात्र जान्छु घर। अनि यहाँ धनियाँहरू लिनु आएको म बारीमा। अनि तपाईँहरूले चाहिँ अहिलेसम्म मलाई हेरेर माया गरेर साथ सपोर्ट गरेकोमा चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा राम्रो राम्रो भिडियोहरू पनि ल्याएर आउनेछु। म बेलुकाको क्लिपहरू चाहिँ राख्दिनँ, म यस्तो गलेको छु अनि बेलुकाको क्लिपहरू चाहिँ राखिनँ। अनि तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोला भन्दै फेरि पनि म